नेपाली मुक्तकलाई खोजेर र मागेर वाचन गर्ने एउटा अभियान कार्यक्रम मुक्तक सरोवर, मात्र युवराज लामिछानेको साथमा।
नमस्ते, म युवराज लामिछाने कार्यक्रम मुक्तक सरोवरमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत टक्राउन चाहन्छु। हरेक आइतबार राति 8 बजेपछि कार्यक्रम मुक्तक सरोवर तपाईहरुको माझमा प्रसारण गर्ने एउटा योजना बनाएका छौँ हामी केही साथीहरू मिलेर। त्यसको लागि धन्यवादका पात्रहरू हुनुहुन्छ मेरा प्रिय मित्र स्वतन्त्र नेपाल, त्यस्तै गरी दिनेश धामी हुनुहुन्छ र केही संस्थागत साथीहरूसँग पनि सहकार्य गरेर यो कार्यक्रमलाई कसरी अगाडि लैजाने भन्ने कुरामा हामीले छलफल गर्दै आगामी श्रृङ्खलाहरूलाई अझै नेपाली मुक्तकलाई एउटा सम्झिन लायक कार्यक्रम बनाउने प्रयासमा छौँ। हेरौँ त्यो कतिको सम्भव हुन्छ हुँदैन, त्यो आफ्नो ठाउँमा छ। विगतका केही वर्षहरू विक्रम सम्वत 2068 देखि मैले लगभग 2073 सालसम्म रेडियो देवदह 106.6 मेगाहर्ज रूपन्देहीमा कार्यक्रम मुक्तक सरोवर चलाएको थिएँ। त्यति बेला धेरैजना साथीहरूसँग मुक्तकिलो एकदम चिनजान थियो भनौँ। म आफै पनि मुक्तक लेख्ने भएको हुनाले देशभरिकै मुक्तककार साथीहरूसँग एउटा सहकार्य, चिनजान, परिचय, मुक्तकहरू वाचन गर्ने र मुक्तकमाथि प्रतिक्रिया दिने खालका कार्यक्रमहरू हामीले गरिरहेका थियौँ। बिचमा केही समय वैदेशिक रोजगारका लागि म बाहिर निस्किएँ, त्यसपछि अलिकति सुस्ताएँ। फेरि धेरैजना साथीहरूले झकझकाउनु भयो, आउनुहोस् केही गर्नुहोस् भन्नुभयो। अनि युट्युब मार्फत भए पनि, फेसबुक पेजहरू मार्फत भए पनि तपाईँहरूसँग फेरि जोडिन मन लाग्यो। त्यही भएर कार्यक्रम मुक्तक सरोवरलाई लिएर यहाँहरूको माझमा आएको छु। अब हरेक आइतबार राति 8 बजेपछि तपाईँहरूले कार्यक्रम सुन्न पाउनुहुनेछ। आजको बसाइमा मैले विशेष त केही समय अगाडि दिनेश धामीजीको समूह, अझ भनौँ सुदुरपश्चिम मुक्तक मञ्च भारतले एउटा मुक्तक प्रतियोगिता आयोजना गरेको थियो। ठुलो धनराशि पुरस्कार पनि राखिएको थियो। प्रथम हुनेले 25,000, त्यसपछि द्वितीयलाई 20,000, तृतीयलाई 15,000 र सान्त्वना हुनेलाई 10,000 पुरस्कारको व्यवस्था गर्नुभएको थियो उहाँहरूले। र त्यो कार्यक्रम सम्पन्न भइसकेको छ। उक्त कार्यक्रममा प्राप्त उत्कृष्ट 10 मुक्तकहरूलाई मैले आज आवाज दिने प्रयास गर्नेछु। हुन त कुनै पनि रचनाको एउटा मूल्याङ्कन गर्नु हुँदैन, हरेक रचना आफ्नो ठाउँमा अब्बल हुन्छन्, प्रखर हुन्छन्, तर पनि केही संरचनात्मक हिसाबले अब दिएको भावका आधारमा ती मुक्तकहरूलाई छानिएको थियो। आज म उत्कृष्ट 10वटा मुक्तकारहरूलाई यहाँ तपाईँहरूको माझमा सुनाउँछु। 10जना मुक्तकारका 20वटा मुक्तक वाचन गरेर तपाईँहरूको माझमा पस्किनेछु। आउनुहोस्, यो क्रमलाई अगाडि बढाउन चाहन्छु। मुक्तकार हुनुहुन्छ जीएन मगर मधुरस, कैलाली उहाँको घर। उहाँका दुईवटा मुक्तकलाई म तपाईँहरूको माझमा सुनाउँछु। आफूलाई बिर्सिन्छु केवल तिमीलाई सम्झिन्छु, आफूलाई बिर्सिन्छु केवल तिमीलाई सम्झिन्छु, सम्झिन्न भन्दा नि आजकल तिमीलाई सम्झिन्छु। आफूलाई बिर्सिन्छु केवल तिमीलाई सम्झिन्छु, सम्झिन्न भन्दा नि आजकल तिमीलाई सम्झन्छु। पहिले पहिले घर देशलाई खुब सम्झिने मान्छे म, पहिले पहिले घर देशलाई खुब सम्झिने मान्छे म, तिमी भेटाएदेखि हरेक पल तिमीलाई सम्झिन्छु। त्यसै गरी अर्को मुक्तक छ, बाले पनि मेरी बुढी आमाले पनि पिर नमान्नु होला। बाले पनि मेरी बुढी आमाले पनि पिर नमान्नु होला, आगो लगाइदिनु चितामा दन्दनी पिर नमान्नु होला। बाले पनि मेरी बुढी आमाले पनि पिर नमान्नु होला, आगो लगाइदिनु चितामा दन्दनी पिर नमान्नु होला। म मरे भने पो हजुरहरू बाँच्नुहुन्छ, यो देश बाँच्नेछ। म मरे भने पो हजुरहरू बाँच्नुहुन्छ, यो देश बाँच्नेछ। सिमानामा एउटा छोरो मर्यो भने पिर नमान्नु। एउटा छोरो राष्ट्रभक्त छोरो छ, उसले देशका लागि र आफ्ना भावी सन्ततिका लागि केही गरेर मर्यो भने पनि पिर नमान्नुहोस् भनेर एउटा आश्वासन आफ्नो मातापितालाई दिनुभएको थियो। यो उत्कृष्ट 10वटा मुक्तकभित्र पर्न सफल मुक्तक हो यो पनि। त्यस्तै गरी दुईटा मुक्तक छन्। निर्दोष शिव वाग्लुङ सिस्तीका हुनुहुन्छ उहाँ, हाल कोरियामा कार्यरत हुनुहुन्छ। उहाँका दुईवटा मुक्तकलाई तपाईँहरूको माझमा राख्छु। शासक सामन्त विचारधारामा चलिरहने हो भने, शासक सामन्त विचारधारामा चलिरहने हो भने, शासन पद्धति निरङ्कुश पारामा चलिरहने हो भने, शासक सामन्त विचारधारामा चलिरहने हो भने, शासन पद्धति निरङ्कुश पारामा चलिरहने हो भने, यी हिमाल यी नदी नालाहरू हाम्रा हुँदैनन् हरदम, यी हिमाल यी नदी नालाहरू हाम्रा हुँदैनन् हरदम, राजनीति छिमेकीको इसारामा चलिरहने हो भने। अवश्य पनि आफ्नो देशको राजनीतिलाई आफ्नै देशका नेताहरूले, लिडरहरूले नै समस्याको समाधान गर्नुपर्छ र देशलाई कुन हिसाबले अगाडि बढाउनुपर्छ भन्ने कुराको टुङ्गो निकाल्नुपर्छ। सधैँभरि छिमेकीको इसारामा रहेर देशको प्रगति हुन सक्दैन भन्ने खालका शब्दहरू उहाँका मुक्तकमा थिए। उहाँकै अर्को मुक्तक छ। फेरि म यहाँ थोरै कुरा जोड्न चाहन्छु। सुदुरपश्चिम मुक्तक मञ्च भारतले दुईटा टपिक्समा मुक्तक लेख्न भनेको थियो। दुईवटा मुक्तक, एउटा देशप्रेम र एउटा माया प्रेमको विषयमा। हरेक साथीहरूका दुई दुईवटा मुक्तक छन्, एउटा राष्ट्रभक्त र एउटा माया प्रेमसँग सम्बन्धित मुक्तकहरू छन्। म क्रमशः वाचन गर्नेछु। उहाँको अर्को मुक्तक छ निर्दोष शिवको, बिज्ला अतीत भिज्ला सिरानी कहाँ लुकाउँछौ, बिज्ला अतीत भिज्ला सिरानी कहाँ लुकाउँछौ, मेटेर मेटिँदैन मायाको निशानी कहाँ लुकाउँछौ, मनको व्यथा त मनमा गाँठो पारेर मनमै लुकाउली। बिज्ला अतीत भिज्ला सिरानी कहाँ लुकाउँछौ, मेटेर मेटिँदैन मायाको निशानी कहाँ लुकाउँछौ, मनको व्यथा त मनमा गाँठो पारेर मनमै लुकाउली, आँखाको जीवन्त प्रेम कहानी कहाँ लुकाउँछौ। त्यस्तै गरी अर्को मुक्तक छ, धर्मराज पोखरेल हुनुहुन्छ, लमही दाङ उहाँको घर चाहिँ। उहाँका दुईवटा मुक्तक छन्। उत्कृष्ट 10 मुक्तकारहरूमध्येमा उहाँहरू पर्नु भएको थियो। हुँदो रहेछ झुट हुँदो रहेछ छल बल्ल बुझियो, भएपछि प्रेममा असफल बल्ल बुझियो। हुँदो रहेछ झुट हुँदो रहेछ छल बल्ल बुझियो, भएपछि प्रेममा असफल बल्ल बुझियो। सधैँ जस्तो मेरो मनमा एउटै प्रश्न आउँथ्यो, सधैँ जसो मेरो मनमा एउटै प्रश्न आउँथ्यो, किन धाउँछ प्रेमी मदिरा पसल बल्ल बुझियो। त्यस्तै गरी धर्मराजजीको अर्को मुक्तक छ, आयो मनमा शानदार आवास आनन्द लाग्यो, पारेपछि देशको बारेमा प्रकाश आनन्द लाग्यो। आयो मनमा शानदार आवास आनन्द लाग्यो, पारेपछि देशको बारेमा प्रकाश आनन्द लाग्यो। नेताहरूको चर्तीकिला देखेर वाक्क दिक्क हुँदा, नेताहरूको चर्तीकला देखेर वाक्क दिक्क हुँदा, पढियो गोर्खालीहरूको इतिहास आनन्द लाग्यो। त्यस्तै गरी रेणुका पौडेल हुनुहुन्छ, रत्ननगर चितवन। रेणुकाजी त्यति बेला मुक्तक सरोवर चलाउँदाखेरि पनि उहाँले मुक्तकहरू पठाउनुहुन्थ्यो, मलाई अहिले याद आयो उहाँको। रेणुकाजीका दुईवटा मुक्तक यहाँनिर मैले वाचन गर्छु। रेणुका पौडेल हुनुहुन्छ। छाती फुलाएर दुश्मनको आँखामा उभिनेछु, छाती फुलाएर दुश्मनको आँखामा उभिनेछु, हिजो सहनु परेको चोटको बदलामा उभिनेछु। छाती फुलाएर दुश्मनको आँखामा उभिनेछु, हिजो सहनु परेको चोटको बदलामा उभिनेछु, लुटिएको हाम्रो माटो फिर्ता गरेरै छोड्छु आमा, लुटिएको हाम्रो माटो फिर्ता गरेरै छोड्छु आमा, जब जङ्गे पिलर बनेर म सिमानामा उभिनेछु। वाह। त्यस्तै गरी उहाँको अर्को मुक्तक छ, अनुहार हेरेर व्यवहार चिन्छु भन्नेहरूको, अनुहार हेरेर व्यवहार चिन्छु भन्नेहरूको, तेरो लागि म सर्वस्व सुम्पिन्छु भन्नेहरूको, अनुहार हेरेर व्यवहार चिन्छु भन्नेहरूको, तेरो लागि म सर्वस्व सुम्पिन्छु भन्नेहरूको, भोलि गएर साउ ब्याज असुल उपर गर्छन्, भोलि गएर साउ ब्याज असुल उपर गर्छन्, कहिल्यै विश्वास नगर्नु मुटु दिन्छु भन्नेहरूको। त्यस्तै गरी अर्का मुक्तकार हुनुहुन्छ, उत्कृष्ट 10 मुक्तकारहरूका मुक्तकलाई मैले कार्यक्रम मुक्तक सरोवरमा राखिरहेको छु। आवाजमा छु म युवराज लामिछाने र मलाई धेरैजना साथीहरूको साथ रहेको छ। स्वतन्त्र नेपाल, दिनेश धामी, त्यस्तै गरी मुक्तक मञ्च, सुदुरपश्चिम मुक्तक मंच भारत, वाह यस्तो पो मुक्तक ग्रुपका साथीहरू, धेरैजना साथीहरूको साथ रहेको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। र सोनु खड्का, सानो भेरी गाउँपालिका रुकुमका मित्रको दुईवटा मुक्तक तपाईँहरूको माझमा वाचन गर्छु अबको क्रममा। नमानेर चिन्ता नगरेर पीर चढाइदिन सक्छु, नमानेर चिन्ता नगरेर पीर चढाइदिन सक्छु, यो मेरो प्यारो राष्ट्रकै खातिर चढाइदिन सक्छु। नमानेर चिन्ता नगरेर पीर चढाइदिन सक्छु, यो मेरो प्यारो राष्ट्रकै खातिर चढाइदिन सक्छु। परिआयो भने मेरो देशको माया छातीमा बोकेर, परिआयो भने मेरो देशको माया छातीमा बोकेर हाँसी हाँसी यो मेरो शिर चढाइदिन सक्छु। त्यस्तै गरी उहाँको अर्को मुक्तक छ, सोनु खड्का हुनुहुन्छ, सानो भेरी गाउँपालिका रुकुमका मित्र। उहाँको मुक्तकलाई मैले आवाज दिन्छु। नहोस् आँखामा आँसुको भेल अरू केही चाहिन्न, खेल्न पाइयोस् सधैँ खुसीको खेल अरू केही चाहिन्न। नहोस् आँखामा आँसुको भेल अरू केही चाहिन्न, खेल्न पाइयोस् सधैँ खुसीको खेल अरू केही चाहिन्न। धन सम्पत्ति सुख सहेल होस् नहोस् मतलब भएन, धन सम्पत्ति सुख सहेल होस् नहोस् मतलब भएन, बस प्रेम गर्न पाऊँ तिमीलाई भासुन्जेल अरू केही चाहिन्न। भासुन्जेल तिमीलाई प्रेम गर्न पाऊँ अरू केही चाहिँदैन भन्नुभएको थियो। त्यस्तै गरी प्रजित कुँवर स्याङ्जा बायाँ खोलाका मित्र हुनुहुन्छ। उहाँ पनि मुक्तक सरोवरको त्यति बेलाको नियमित श्रोता र नियमित रूपमा मुक्तक पठाउने मान्छे हुनुहुन्छ। मैले उहाँलाई धेरै सम्झेको छु अहिले पनि। उक्त प्रतियोगितामा उहाँका मुक्तकहरू पनि टप 10 अन्तर्गत पर्न सफल भएका रहेछन्। बधाई छ उहाँलाई। हिमाल पहाड अनि मधेस बेच्न पाइँदैन, स्वाभिमान र हाम्रो परिवेश बेच्न पाइँदैन। हिमाल पहाड अनि मधेस बेच्न पाइँदैन, स्वाभिमान र हाम्रो परिवेश बेच्न पाइँदैन। बेच्ने भए आफ्नै झिटी झाम्टो बेच नेता हो, बेच्ने भए आफ्नै झिटी झाम्टो बेच नेता हो, नेपाल आमा अखण्ड देश बेच्न पाइँदैन। त्यस्तै गरी अर्को मुक्तक छ उहाँको, बिर्सिन्छ भन्छन् सबथोक माया बसेपछि। बिर्सिन्छ भन्छन् सबथोक माया बसेपछि, हुँदा पनि आफ्नो बिजोग माया बसेपछि। बिर्सिन्छ भन्छन् सबथोक माया बसेपछि, हुँदा पनि आफ्नो बिजोग माया बसेपछि। अचम्मको नसा रहेछ यार प्रेम भन्ने पनि, अचम्मको नसा रहेछ यार प्रेम भन्ने पनि, न निन्द्रा लाग्छ न त भोक माया बसेपछि। अवश्य पनि माया बसेपछि के के हुन्छ के के हुन्छ भनेर लेख्नु भएको थियो। अब आउँछु म पुरस्कृत मुक्तकहरूतर्फ, जसले पुरस्कारको दावेदार हुन्। प्रथम, द्वितीय, तृतीय र चौथो हुने मुक्तकारहरूका मुक्तकलाई अबको क्रममा अगाडि बढाउँछु। चौथो नम्बरमा पर्न सफल मुक्तकार हुनुहुन्थ्यो राजु चौधरी, कालीमाटी 2 दाङका। खासै उहाँसँग त्यति चिनजान छैन, चिनेको छैन मैले। उहाँका मुक्तकहरूलाई चाहिँ चिन्ने अवसर दिलाइदियो सुदुरपश्चिम मुक्तक मञ्च भारतले। आउनुहोस्, उहाँका मुक्तकलाई वाचन गरेर तपाईँहरूको माझमा राख्नेछु। नमानी धक नमानी पीड त्यागिदिन सक्छु, देशले माग्छ भने आखिर त्यागिदिन सक्छु। नमानी धक नमानी पीड त्यागिदिन सक्छु, देशले माग्छ भने आखिर त्यागिदिन सक्छु। नसोध मलाई देशको माया कति लाग्छ भनी, नसोध मलाई देशको माया कति लाग्छ भनी, परे देशकै खातिर यो शरीर त्यागिदिन सक्छु। अवश्य पनि। त्यस्तै गरी अर्को मुक्तक छ उहाँको, चाहना एउटै हुन् दुवैको एउटै मन हुनुपर्छ, चाहना एउटै हुन् दुवैको एउटै मन हुनुपर्छ, अनि चोखो मायाको पवित्र बन्धन हुनुपर्छ। चाहना एउटै हुन् दुवैको एउटै मन हुनुपर्छ, अनि चोखो मायाको पवित्र बन्धन हुनुपर्छ। साँचो माया त्यही हो जहाँ साथ कहिल्यै छोडिँदैन। साँचो माया त्यही हो जहाँ साथ कहिल्यै छोडिँदैन, जस्तो एउटा घर भए अर्को आँगन हुनुपर्छ। अवश्य पनि कस्तो मिठो मुक्तक। त्यस्तै गरी अर्को मुक्तक छ परशुराम कार्की, सडानन्द नगरपालिका वडा नम्बर 5 भोजपुर निवासी हुनुहुन्छ उहाँ। उहाँका मुक्तकहरूसँग म परिचित रहेछु। केही मुक्तकहरू मैले उहाँका पढेको पनि थिएँ पहिला पनि, र तृतीय स्थानमा उहाँका मुक्तकहरू परेका छन्। आउनुहोस्, परशुरामजीका मुक्तकलाई आवाज दिन्छु। पुर्खाको त्याग र बलिदानमा दाग लगाउन दिन्न, नेपाल र नेपालीको पहिचानमा दाग लगाउन दिन्न। पुर्खाको त्याग र बलिदानमा दाग लगाउन दिन्न, नेपाल र नेपालीको पहिचानमा दाग लगाउन दिन्न। आमा बरु मेरो छातीमा दुश्मन आगो लगाउला, आमा बरु मेरो छातीमा दुश्मनले आगो लगाउला, म बाँचुन्जेल हाम्रो स्वाभिमानमा दाग लगाउन दिन्न। त्यस्तै गरी अर्को मुक्तक छ, यो जीवन रहने नरहने बेग्लै कुरा हो। यो जीवन रहने नरहने बेग्लै कुरा हो, स्वयं ईश्वर दुश्मन बने बेग्लै कुरा हो। यो जीवन रहने नरहने बेग्लै कुरा हो, स्वयं ईश्वर दुश्मन बने बेग्लै कुरा हो। मेरो हर ढुकढुकीमा तिमी नै हुनेछौ, मेरो हर ढुकढुकीमा तिमी नै हुनेछौ, मुटु चल्नै छाडेछ भने बेग्लै कुरा हो। वाह, क्या मुक्तक छ। मेरो हर ढुकढुकीमा तिमी नै हुनेछौ। अब मुटु नै चल्न छोड्यो भने त त्यो अलग कुरा हो भन्ने खालका कुराहरू परशुराम कार्कीजीका मुक्तकमा थिए। त्यसै गरी अर्को मुक्तक छ, अब मदन घिमिरे हुनुहुन्छ, पोखराका मुक्तककार, दोस्रो स्थानमा पर्न सफल उहाँका मुक्तकहरू छन्। भन्दिन घिउ पठाइदिनु, लुगा फाटो पठाइदिनु, बरु मिल्छ भने घर फर्किने बाटो पठाइदिनु। भन्दिन घिउ पठाइदिनु, लुगा फाटो पठाइदिनु, बरु मिल्छ भने घर फर्किने बाटो पठाइदिनु। त्यही सुगन्धले यहाँ सारा दुःख बिर्सिदिन्छ, त्यही सुगन्धले यहाँ सारा दुःख बिर्साइदिन्छ, त्यही सुगन्धले यहाँ सारा दुःख बिर्साइदिन्छ, मलाई मेरो देशको अलिकति माटो पठाइदिनु। त्यस्तै गरी अर्को मुक्तक छ मदनजीको, चाहना छ मलाई बहुत जुटाउनेछु पक्कै पनि, तिम्रा जासुस मेरा दूत जुटाउनेछु पक्कै पनि, जिन्दगीको कठघरामा उभिन नै पर्यो भने प्रेम गरेको हजार सबुत जुटाउनेछु पक्कै पनि। मदन घिमिरेका मुक्तकहरूलाई वाचन गरेँ। अब सुरज घिमिरे हुनुहुन्छ, नीलकण्ठ नगरपालिका 12 धादिङका मुक्तककार। उहाँका मुक्तकले प्रथम स्थान ओगट्न सफल भएका थिए। तिनी मुक्तकलाई म यहाँ तपाईँहरूको माझमा वाचन गरेर सुनाउँछु। नगर्नु मलाई देशबाट अलग पर्खाल लगाइदिनु, नगर्नु मलाई देशबाट अलग पर्खाल लगाइदिनु, नहुने गरेर सिमाना डगमग पर्खाल लगाइदिनु। नगर्नु मलाई देशबाट अलग पर्खाल लगाइदिनु, नहुने गरेर सिमाना डगमग पर्खाल लगाइदिनु। लड्दा लड्दै मरे भने म मेरो देशको सिमानामा मेरो छातीलाई बनाएर जग पर्खाल लगाइदिनु। सुरजजीको अर्को मुक्तक छ, अर्काको मान्छे हौ प्यार म कसरी गरौँ, अर्काको मान्छे हौ प्यार म कसरी गरौँ, गर्नै नसक्ने अत्याचार म कसरी गरौँ। अर्काको मान्छे हौ प्यार म कसरी गरौँ, गर्नै नसक्ने अत्याचार म कसरी गरौँ। घर सजाउन राखेको परदेशीको बगैँचामा, घर सजाउन राखेको परदेशीको बगैँचामा गमलाको फुलको शिकार म कसरी गरौँ। अवश्य पनि बहुत मिठो अब्बल भाव भएको मुक्तक थियो। सुरज घिमिरे नीलकण्ठ नगरपालिका 12 धादिङका मित्र हुनुहुन्छ। यो प्रथम स्थान ओगट्न सफल मुक्तक नै हो जस्तो लाग्छ मलाई पनि, र त्यो स्थान ओगटेको पनि छ। धन्यवाद छ तपाईँ सम्पूर्णलाई। 10जना साथीहरूका मुक्तकलाई आज आवाज दिन प्रयास गरेँ। कस्तो भयो वाचन शैली, तपाईँलाई कस्तो लाग्यो? अवश्य पनि प्रतिक्रियाहरू दिनुहोला र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। युवराज लामिछाने तपाईँले युट्युबमा हान्नुभयो भने च्यानल आउँछ, अथवा तपाईँहरूले मुक्तक सरोवरको फेसबुक पेजलाई पनि लाइक गर्नुहोला। सुदुरपश्चिम मुक्तक मञ्चको फेसबुकलाई पनि तपाईँले एड गर्न सक्नुहुन्छ। त्यस्तै गरी वाह यस्तो पो मुक्तक भन्ने यो फेसबुक ग्रुप हो मुक्तकको, तपाईँहरू त्यहाँ पनि जोइन हुन सक्नुहुन्छ र मुक्तकहरू पढ्न सक्नुहुन्छ। धन्यवाद दिन चाहन्छु दिनेश धामीलाई, त्यस्तै गरी सुदुरपश्चिम मुक्तक मञ्चका सम्पूर्ण साथीहरूलाई, मेरा प्रिय मित्र स्वतन्त्र नेपाललाई, वाह यस्तो पो मुक्तक फेसबुक समूहका सम्पूर्ण साथीहरूलाई। अर्को हप्ता केही साथीहरूका मुक्तक लिएर तपाईँहरूको माझमा पुनः आइतबार 8 बजे उपस्थित हुने वाचा गर्दै आवाजबाट म युवराज लामिछाने बिदा हुन चाहन्छु। हस्त नमस्ते, तपाईँको पल शुभ रहोस्।